यो त भित्ताहरू त तिरपाल जोगाउनु पर्ने भित्ता सिंह यार।
माथि टिनहरू पनि हेर है।
ओ सो गुड मर्निङ सबैजनालाई। यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ बिहानको 5 बजिरहेको छ अनि हामी लमजुङमा छौँ। बेसी सहर, ठ्याक्क बेसी सहर कटेर 1-1.5 किलोमिटर अगाडि छौँ होला हामी। राम्रो दाइले आफ्नो साबुनलाई सामान दिएर पठाउन लाग्नु भएको छ। ल साथीहरू, हामी चाहिँ खुदी बजार आइसकेका छौँ। हो, यो पुलबाट जानुपर्छ क्या हामीलाई। माथिबाट त जिप सिप पनि माथिबाट हिँडिदिन्छन्। अहिले हामी कहाँ छौँ भाइ?
अहिले हामी यहाँ खुदीबाट मासतिर जाँदैछौँ।
अब यस्तै होला नि बाटो त है,
बाटो यस्तै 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 हो।
यस्तै यस्तै हो।
हुन त हामी पो कहाँ कति परसम्म गयौँ र अब यहाँ सब स्टेसनको बोकिरहेको हो। सब स्टेसन पछि आउँछ फेरि यहाँ नाइचे जाने बाटो आउँछ। त्यता गयो उता गएन, के हो के हो थाहा छैन, फर्स्ट टाइम हो। जाम हेर्दै गरौँ कस्तो के छ, त्यही हेर्नै भनेर आएको यो टिप।
अब बाटो चाहिँ यस्तै यस्तै फिक्स नै छ, सिङ्गल गाडी हिँडे जस्तो।
तर बाटो बन्दैछ।
नाइट चाहिँ पनि हाइड्रोको सामान लिएर जाने हो।
होइन खाल्टा खाल्टी ढुङ्गा ढुङ्गी हेर्ने, हेर्नभन्दा बढी तार हेर्न पर्छ नेपालमा।
अब यो बाटोमा चाहिँ कच्ची र हल्का यो यस्तो सिमेन्टेड बाटोको मिश्रण छ है। बाटो बन्ने क्रममा चाहिँ त्यही भएर धेरै ठाउँमा हामीले यस्तो देख्न सकिन्छ क्या, एकतिर यस्तो
कस्तो फिक्स ट्रायल लिइरहेको बाटोले यार।
पुरै फिक्स फिक्सै छ त। अघि नै उता थिएँ, ट्याक्कै गाडी अट्ने ठाउँ मात्रै छ क्या कोही कोही त। नानाङ गरे,
नानाङ
नानाङ जाने हो तिमी भनेपछि त्यो माथिको बाटो जाने हो हामी, ए नाइचे जाने बाटो हो त्यो।
त्यो नाइचे जाने बाटो, हामी यताको बाटो गएको क्या, तर लिनु यताबाट गयो नि बाटो, उता बाहिर के त्यसै अँ भनेर।
ऊ त्यहाँ
माथि माथि डाँडामा बाटो छ नि, हो त्यो बाटो गएको क्या। यो चाहिँ धराप हुन्छ यार पानी पऱ्यो भने त यार।
क्या फिक्स फिक्स बाटो यार तपाईँको।
It's not a game, it's a rage thing.
चाहिँ बिहानको 6:30 बजिरहेको छ। अनि हामी यो बाटो फेरि धेरै पिच भइरहेको कि, यता एकतिर ढलाइ एकतिर यस्तो भएर कच्ची भएर
एउटा माथि एउटा तल हान्नु
अरे सुन्छ कि नै?
यहाँ छोरा झैँ मान्छे अहिले पत्थर टायर
अरे
थोरै पनि
अरे ढलानमा सटाउ, ढलानमा। ओ
यहाँ माथि छैन लाएर हो क्या। यो ढलान गर्दा त चौडै ढलान गरिदिनु पर्ने कि होइन।
ढलाई पनि गरे यति गर साइकल हिँड्दै
यस्तो हो नि त फेरि पुरै
ढलाई चाहिँ नगरे भए ठिक हुन्थ्यो है।
पुरै ढलान गर्ने भने त बाटै ब्लक हुन्छ नि फेरि। ढलान गर्ने त गाडी हिँड्ने कुरा भएन।
यति यति भनेको क्या तिन पुग्छ भनेर
अझै होला नि उता त यस्तो छुली पखेर
यो पनि मुस्ताङ मुस्ताङ
अझै अगाडि
कति चाहिँ कति
जस्तै भाइब दिँदो रहेछ बाटोले।
कस्तो फिल भइरहेको छ त सुसुनाइ बाटो देखेर
इन्टरभ्यू लिने हो तिमीले? कस्तो हुने? ठिकै त छ नि, राम्रो।
यहाँको भन्दा बरु मुस्ताङको फिलिले बाटो त फेरि
मुस्ताङको त पुरै पिचै छ नि फेरि। छुसाङभन्दा माथि जानुभन्दा यो बाटो ठिक छ फेरि।
हो।
गाजराङ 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 आमा यस्तो हैरान छ त्यो बाटो।
ट्र्याक्टरमा हिँडेको
अब त यो बाटोमा चिया खान रोक्यो भने दुधको चिया पाइँदैन होला है।
अब गाह्रो छ होला यता।
अस्ति उमा गएछ
यो बाटो त पुरै बनाउनु लागेको रहेछ क्या एकैचोटि फेरि।
हेर है उता
हामी यहाँ साङ्गे भन्ने ठाउँमा आइपुगेको छ रे।
चिया कहाँ बन्छ यता आमा? चिया बन्छ यहाँ होइन? कहाँ यता तलतिर मासतिर
कुन नदी हो थाहा छ?
साह्रै मिल्छ
खै मर्स्याङ्दी हो कि
मर्स्याङ्दी हो र?
अलि जिके कमजोर छ कि? ओहो गौत पुर्याएर त ल्याउँछ नि।
ओहो,
सी लगाएर आउनुपर्छ सी।
यति कुरा ढुक्क के भयो थाहा छ?
हेरेको के छ कि भनेर
72को इन्जिन ठिक छ होइन?
चेक भयो होइन।
चेक भयो नि। करस त नभए नन स्टप उकालो हिँड्यो भने तातिहाल्दैन करस।
मेरो नि गएको थियो उसको
आवाज त गरिरहेछ, उही चलाइदिएको।
करस गरे नि टेन्सन छैन। गौतम छिर त तल करस छ।
के हो?
वायरिङ समस्या होला,
लाइन जान्छ के? मिटर
बन्द गर्छ अनि।
साङ्गे भन्ने ठाउँमा छौँ अनि ठ्याक्क अब नास्ता खाने, चिया खाने होइन, अनि बल्ल हामी यहाँबाट अझै अगाडि मनाङको लागि यात्रा गर्नेछौँ। हामीसँग गौतम पनि आएको छ नि यो ट्रिपमा, ट्याक्क पम्प चेन्ज गरेर वे टु मनाङ। अनि दाइको गाडी हिजो पम्प बिग्रेर ट्याक्क बनाएको थियौँ। अहिले हामी लमजुङमै छौँ है, लमजुङ जिल्लामै छौँ अहिले। अब टक्क मनाङ पुगिन्छ, कतिखेर हो थाहा छैन त्यो चाहिँ। मजा आइरहेछ। चियर्स। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्क चिया खाएर हल्का एउटा दुइटा फोटो खिचेर पनि हामी निस्किसकेका छौँ। अब यात्रा जारी नै छ अगाडि, कतिखेर कहाँ के के थाहा छैन हामीलाई, फेरि फर्स्ट टाइम हो। यता आउनुभयो हजुर, फुल टु फर्स्ट टाइम हो है। अब हाम्रो देशमा चाहिँ दुईवटा हिमाल पारीको जिल्ला छ होइन। अब एउटामा त हामी गइसक्यौँ पहिले पनि, अब अर्कोमा चाहिँ हामी जाँदैछौँ होइन। अब मुस्ताङ र मनाङको बाटोमा के डिफ्रेन्स पाउनुभयो हजुरले?
डिफ्रेन्स के हुनु, यता अलिक गाडी कम हुने हिँड्ने रहेछ, अनि मुस्ताङ चाहिँ हिँड्छ गाडी त। अनि बाटो उता पिच छ, यता अलिक बन्ने क्रममा छ, त नराम्रो चाहिँ होइन, बर्खामा चाहिँ दुःख हुन्छ यहाँ।
यस्तो छ बाटो है मनाङ जाने। घुम्टी पुगेन भने चाहिँ ब्याक गर्नुपर्छ। अनि यस्तो बेलामा सहचालकको काम भनेको टक्क साइड हेर्ने, कतिको ठाउँ छ छैन हेर्ने सबै। 2 3 2 3 2 3 1, अब त्यही गियरमा हिँडिरहेको छौँ हामी।
बायाँ टर्निङ त कमै हो यार हाम्रो यहाँ।
लेफ्टको यस्तो मिलाउनु पर्छ यो।
बहुत कम हो यार।
किन होला यस्तो?
अलिअलि पट्टाले गर्दा नि हुन्छ। पट्टा खोलाएर युगल ढिला गरेर कटिङ बनाउनु पर्छ।
यस्तो बाटोमा चाहिँ सकेसम्म नयाँ बाटोमा ग्रुप बनाएर हिँड्नुपर्छ क्या। अब फिक्स बाटो, त्यसैमाथि भित्ता यस्तो परेको।
बोल माया हृदय खोलेर के हुँदैन।
सँगै छ त यार तल त।
सकै
उकालो पनि ब्याक गर्नुपर्ने, ओह्रालो पनि ब्याक गर्नुपर्ने रहेछ त। जगत। ल साथीहरू, अहिले चाहिँ हामी यो जगत लमजुङमा पुगिसकेका छौँ।
माथि टिन हेर है।
तातो पानी कुण्ड पनि रहेछ त हौ।
बाख्राले
खै यति राम्रो कभर पनि नभएर।
बाख्रा लुगा लगाइदिनु पर्ने क्या।
ए इन्ट्री हो क्या?
इन्ट्री गर्ने हो। सुशील पौडेल
ठिक छ रहेछ क्या बाटो।
98 4 72। हामी तिनजना भैरवाबाट जान भनेको त ढिकुर पोखरी हो। भैरवाबाट अब गयो ढिकुर पोखरी, नआयो भने जहाँसम्म जान्छ जान्छ। माथि टिनहरू पनि हेर है। चामेमा यस्तै बजार होला होइन, छिर्दैन होला है गाडी।
मामाले के भन्नुभएको थिएछ?
मामाले जानु भन्नुभयो।
पछि फेरि रोक्छ।
खै अर्को के हो फोटो खिचौँ भनिरहेको थियो कि।
बिग फ्यान, बिग फ्यान भन्दै होला नि हजुरलाई, फोटो खिच्छौँ भने।
ए बिग फ्यान बिग फ्यान होइन, जहाँबाट ट्रक ड्राइभर त हो नि।
अनि
चामे 32 किलोमिटर,
मनाङ 62।
मनाङ 62। आमै दामी छ है।
माथिबाट छ।
त्यहाँ ठक्क ठोक्क र सुइया होइन,
हो, उहाँलाई दिनु न, उहाँलाई खिच्नु बाहिरबाट माथि।
सही हो सही हो। ल
झर्नाको नाम चाहिँ बुङमा खतरै रहेछ।
बुङ बुङ
बुम
बुङ बुङ।
बुङ।
हरिहर गाउँ।
त खासै नहिँड्ने भइसक्यो हो क्या।
अब त्यही प्रोजेक्टको मात्रै लिएर हिँड्ने होला।
अब अहिले यो हिजो उता बास बसेको यात्रुहरू फर्किने बेला भएछ होला नि त। यो बुलेटहरू सही आइरहेछ अहिले बाटोमा। च्याम्चे लमजुङ
अझै आउँदैछ है, आइसक्यो एउटा।
के हो यो भित्र सामानहरू राखेको छ नि सिसामा होइन, यो रेस्टुरेन्ट होटलहरूको सिसामा त स्टिकर स्टिकर। आमामामा,
ओहो
बल्ल अब हल्का हल्का चिसो चिसो आउँदैछ है। पहिलो ट्रक चाहिँ अब यो देखेको हामीले यहाँ आइसर।
क्या ठाडै उकालो यार, कुनामा ट्र्याक्टर अट्छ।
त्यहाँबाट त म निस्किनु माथि।
झन् कि आएको
ल पहाडहरू हेर्नु त साथीहरू, या छ त अनि। ल रबिन पनि पछाडि ठ्याक्क आइसकेका छन्। उकालो त मा खत्रैवाला रहेछ क्या फेरि। स्योर मैले हिँडेर जितिन्छु गाडीलाई यस्तो उकालोमा त।
अब सिकेर लानु भन न, एक गियरभन्दा मुनि ठाडै।
आमामा घुम्टी एक सर्टमा त मोरे नि चढ्दैन।
मै तलै रोक्नु पर्छ।
यहाँ कस्तो ठाडे यार,
यहाँ रविन्द्रलाई गाह्रो भयो यी मान्छे
अझै पनि चढ्दैन यार, फेरि ब्याक गर्नुपर्छ।
भिडियो बनाउन आएको ऊ ढालमा गएर
ए आदित्य बाहिर निकालेर कहाँ हो?
साइड हेर्दै।
रबिन पनि त्यो घुम्टीमा आइसकेछन्।
रामु दाई पनि आउनुभयो। हामीहरूको लेफ्ट कटिङै छैन क्या हो क्या?
दादा हिँडेर थाहा भइरहेको छ कतिको उकालो छ कि।
कस्ता ब्रेक हो है यो?
जाली छैन। अघि रविनको यहाँ भक्क गरेको थियो यार। रोडले होइन।
दुईटा टिप्पर अगाडि आएर तेर्सेछ,
यहाँ त कहाँ छिर्छ त? एउटा छिर्छ, एउटा त ब्याक आउनु।
ओ थुप्रै आयो त यार,
अझै अर्को आयो यार।
अटाउँछ
कुन त होला, लुकिला सुनिन्छ। अर्को नि यहाँ हरन बजाउनु।
देखिहाल्छ।
तल कुद्छ त माथितिर हेर्नु नि त्यो।
यस्तो गरौँ, हजुर अगाडि गएर उता च्याप्नु, एउटा एउटा पास गरौँ।
तपाईँ एउटा छिर्नु पहिला होइन, म अगाडि जान्छु अनि फेरि
अँ त्यही गरौँ, अगाडि पछाडि अगाडि पछाडि गरौँ ल।
अहिलेसम्म त सानो सानो गाडीहरू भेटिरहेको थियो, एक्कासी अब ठुलो गाडीहरू आइरहेछन् क्या।
ए एउटा
यहाँ हेर्नु नि त ल, मर्स्याङ्दी नदी देखिरहेछ है, छङ्गै छ। अनि दुईवटा टिप्पर चाहिँ हो उहाँ पछाडि। ल डबल क्राउन गाडीको चाहिँ यतिसम्म चाहिँ दुःख हुन्छ है। अब यो पिच बाटो भए पनि सिङ्गल बाटोमा हिँडिरहेको छ।
अब त्यस्तै अब कच्ची बाटोमा पुगिन्छ होला, कच्ची बाटोमा झन् दुःख नहुनुहोस्, नेक्स्ट लेभल पेन हुन्छ।
यस्तै भयो त गाडी स्टार्ट भयो त
ठ्याक्कै अहिले अगाडि आएर ब्याक गरिदिनु पर्ने,
यो त ब्याकै ब्याक गर्ने
त्यहीँ अट्थ्यो होला यार।
तिनवटा गाडी लाइन लगाएर मनाङ। ल म्यान, उकालो हेर्नु त कस्तो छ यो।
खत्रै उकालो छ।
अब यो फोनमा चाहिँ त्यस्तो देखेको छैन होइन, रियलमा हेर्दाखेरि त आमामामा उकालो।
अगाडिबाट खिच्नुपर्छ गाडीलाई, देख्दा देखिन्छ उकालो।
बाटो बन्दैछ।
तर बाटो चाहिँ राम्रै छ नि, उकालो भयो भने ढलाइ बाटो छेउछेउमा ऊ बनाउन पाइन्छ। यो ढुङ्गा खतरा छ कि हेर्नु यार, उहाँ मान्छेले
यामा जिप ट्र्याक्टर सब लाइन लगाएर आएको छ।
जहाँ सागर हुन्छ त्यही रोक्छ, त्यही बाइकमा
त्यही कोटोसम्म नै हो अरे क्या हामीलाई, कोटोसम्म।
पानी पऱ्यो झै हल्लिन्छ, तर भिडियो खिचेको त
के अरे
पानी कोपा चुइँदा यस्तो थर्किन्छ, त्यस्तै भन्छ भिडियो हेर कस्तो हल्लिन्छ गाडी थर्किन्छ।
यहाँनिर त छाडो हो।
सानोमा खाली गाडी बोलेर पनि बल्ल बल्ल उठ्छ होला पिकअपमा।
अब हिमाल देखियो उता बल्ल।
हिमाल चम्क्यो यार, यहाँ सही रहेछ। अहिले झन् त्यो झर्ना भिडियो बनाइ क्लिक गर्ने पासमा रहेछ, मजाले भिडियो बनाएर भिडियो दामी झर्ना त्यो
मलाई भाडा काट्छ कि नै होइन।
नेपाली रेल ठिक छैन, त्यसले किन च्याएको छ? ओए पहाड में हम आ गए, पहाड में भन्दा
टर्निङ रहे यार, मैले त यार उठत नै रहे गडिया नै। अरे तँ जाइब त मुत मरबा भन्दै मजाक न है।
कता कता हेर्ने है। त्यही माथि अनि एक्लै गफ हुने मान्छे नभएपछि निद्रा लाग्छ। बोलेर बोलेर
हात हल्ला उहीँबाट छैन छैन भनेर।
अनि यता कता छ त? भइहाल्छ। त्यो त्यता थाहा भए ठिक छ कि स्कर्पियो।
ट्याप्याक्कै रहेछ।
कता कता तिब्बततिर पुगे जस्तो लाग्छ हामीलाई, तिब्बततिर पुगे जस्तो।
त्यस्तो लागिरह हजुरलाई?
खालि त्यो भिडियोहरूमा देखाउँछ नि तिब्बतको डाँडाहरू। Which truck is this? TATA Tata. Tibet गएको त्यही त भन्थ्यो मलाई।
पहाड में सुमो गाडी भन्ने आयो।
नतान्ने गाडी होइन यो,
भने।
त्यही भएर त नकिनेको मैले।
यहीँ रहेछ त्यसले
सानो गाडीले ल्याङ हान्ने रहेछ क्या है।
बाटै सानो छ त, अब यसमा कसको के दोष?
सरकारको
अब यो कति दुःख होला त ब्रेकर हान्नलाई होइन, सब ड्रिल गरेर बम पड्काएको रहेछ क्या। हेर भित्तामा
दामी छ,
दामी छ।
दाम छ भनेको
ए
दामी छ,
आहा, कति राम्रो ढुङ्गा हो।
दामी छ।
हामी जाने बाटो हेर्नु न माथि।
झन् उकालो होला नि त्यो टाढो, यो ठेलालाई हर्न
मर्स्याङ्दी गाउँपालिका लमजुङ भ्रमण गर्नुभएकोमा धन्यवाद। के अब यहाँ के सुरु हुन्छ यहाँदेखि?
अब चामे
ठेला बोकेर यहीँ आएको होला न काम गर्नु।
मनाङ सुरु भएछ नि त यहाँबाट जस्तो लाग्छ है। Welcome to Manang. ल यहाँबाट चाहिँ मनाङ रहेछ। ल साथीहरू, हामी चाहिँ अब लमजुङ जिल्लालाई छोडेर मनाङ जिल्लामा प्रवेश गरिसकेका छौँ। Welcome to ताइचाई, के हो तचाई।
welcome to तचाई।
अरे लमजुङ जिल्ला छोडेर मनाङ लाग्यो रे रबिन।
रबिन भयो, अरे रबिन भयो। अब त नजाउँ नजर यता मोड, अनि मनका कुरा बिस्तारै पोख,
चिसो हावा यार, बाहिर हात फ्याँक्नु त चिसो हावा।
लामो यात्रा सँगसँगै र अब धेरै नसताऊ मेरो जीवनमा खुसी बनिदेऊ मायालु मायालु।
यति किन के भन्छ,
लजाएर एक्लै किन,
एक्लै किन लजाएर, एक्लै किन बसेकी मायालु
लजाएर एक्लै किन बसेकी मायालु, अब छाता खोल यतै, अब छाता खोल यतै।
ओढ एक्लै, अब छाता ओढ एक्लै।
अनि
आहा ला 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 ला
ओ रामु दाई पनि पछि पछि आउनु भएको छ।
हेर चाम आमै 27 किलोमिटर अझै छ यार।
हाँगै ओह्रालो रहेछ त्यहाँबाट त। यो त भित्ताहरू त
जङ्गल जङ्गल बाटो यता जङ्गल सिधै जाऊ सिधै।
तिरपाल जोगाउनु पर्ने भित्ता सिंह यार।
अनि कतिले त्यो एक्लै आउनेले होला कि छोप होइन,
बाटो बाटो हेर्दा ठुलो तल होइन, भित्ता ख्याल नगर्दाखेरि हो क्या,
त्यो एक्लै आउँदा होला त सिङ्गल ड्राइभरहरूमा।
इस भन्ने होला ढोकेपछि।
भिडियोमा देखेको त यस्तै यही बाटो छ भिडियोहरू त्यही
र साथीहरू अहिले चाहिँ हामी यो पिस हिलको ठ्याक्क माथिपट्टि यहाँ बसेर अब खानासाना पकाउने तर्फ गरिरहेका छौँ। अब रबिनको क्रस पनि गएको छ, अब क्रस चाहिँ लिएर हिँड्नेछौँ, चेन्ज गर्ने होला, खाना पकाउने होला है। अझै छ क्या यार हिँड्न त थुप्रै छ हिँड्नलाई, 3-4 किलोमिटर हिँड्न नि पुरा 1-1.5 घन्टै लागिरहेछ। अनि यस्तो छ बाटो, उकालै उकालो ओह्रालै ओह्रालो। ल फेरि पनि अब यो पिस भिलेजदेखि हाम्रो अगाडि यात्रा जारी भइरहेको छ। हामीले झरना पनि देख्न सकिन्छ। इङ्ग्लिसमै बोले त वाटरफल भिडियो।
सुन्न नि,
यतिले छोपेर
शङ्का लाग्यो भन है, बरु फेरि ब्याक गरेर हालौँ ल।
माथिको डाँडा तिरपालै छेउ जस्तो क्या, ठुलो गाडीको लागि त बाटो जबरजस्ती बनाए जस्तो क्या।
गाडी जबरजस्ती छिरा जस्तो भन्न। ओ नो, हर हालतमा छुन्न नि होइन।
अलि उता है, उता धसारिएको दामहरू छ क्या, अलि उता कुना च्याप्नु अझै।
यता फेरि पोल रहेछ क्या।
रामेको गाडीको हाइट नघटायो स्योर धसारिदिन्छ।
बाटो खै त
आउँदाखेरि तर खोलेर आउनुपर्छ त्यो
तिरपाल
अलिकति उचालिन्छ नि गाडी त।
सानो टिप्पो रहेछ है यो त।
रामे कहाँ हरायो फेरि?
आउँदैछ होला नि पछाडि रामे दाई।
यतातिर हो क्या तिरपाल कुन छ भनेको?
यतै यतै पोखरामा होला नि।
कालो तिरपालै टाँसिन्छ कि त्यहाँ कम्मर।
हाम्रो पनि टाँसिएला फेरि है, हाम्रो पनि टाँसियो भन्दाखेरि
यता आएको तिरपालै च्यात्के भन्यो होला त्यसले। सराप्दै के गालीमा भन्न मिलेछ हो क्या त।
धारापानी 4 किलोमिटर अनि खाङसार चाहिँ 58 किलोमिटर। कहाँसम्म पुग्छ अरे गाडी?
अब कोटोबाट अगाडि स्याउ फार्मसम्म जान्छ अरे, त्यहाँभन्दा अगाडि जान्न त्यहाँ।
मान्छे ठुलो गाडीलाई मनाङ भनेको त्यही हो। यहाँ फेरि खत्रैवाला सिङ्गल रहेछ क्या, फेरि ट्याक्क गाडी अट्ने मात्रैवाला। ल साथीहरू, अहिले चाहिँ 2 बजिसकेको छ। बिहान हामी 5 बजीदेखि हिँडेको सुशीललाई कति किलोमिटर ट्राभल गरेँ मलाई अहिलेसम्म?
कति थियो अरे त्यहाँ कुदीबाट?
खोइ ख्यालै गरेन मैले त। बाटो फेरि यस्तो छ है, ट्याक्क माथि लाइन पनि हार्डली 30-35 किलोमिटर ट्राभल गरेँ मलाई।
ए त्यस्तै होला।
यहाँ पनि छ त
अनि यो बाटोमा जताततै यस्तो निलो ध्वजा छ क्या।
धेरै चल्ती
के रिजनले हो त्यो चाहिँ थाहा छैन, तर छनलाई छ। आमा यस्तो छ है पहाडहरू साथीहरू। ए झर्ना फेरि जताततै निस्केको रहेछ फेरि। उहाँ अगाडि पनि छ। अहिले हामी धारापानी भन्ने ठाउँमा आइसकेछौँ।
यही हो कि झर्ने भनेको
हिँड्दै नै आइहाल्छ नि त यार।
दुइटै गाडीलाई सेन्ट हान्थ्यो त्यसले। फर्स्टचोटि आएको स्याउ हेर्नु न
ट्यापपट्टि टिपेर खाउने एउटा। ए भर्खर एकजनामा जडिया चढेर गाडी पुरा डुङ डुङ गनाएर ओहो यो ए मा कुकुर हेर्नु त।
ओहो
ठिक छ त, उता हेर्ने न।
आमा क्या डेन्जर बाक्लो कुकुर हो यार।
यो भोटे हो त, यो भोटे हो, हस्की हस्की हो।
हस्की हस्की हो क्या, हस्की।
ए खतरा मोटा रहेछ।
क्या ज्याक छ यार,
यता खाउँछ, उता हेर्नु, उता मजाले छिर्छ, उता हेर्ने हजुर। गयो गयो, हेलो।
लास्टै गनाएर यार, हामीले त खप्नै नसके टाउको फन्ना न घुमाएर दाइ झर्नु यार भनेर झार्थ्यौँ हामीले त। होइन हेल्प गर्न मन लाग्छ बाटोमा, यो रक्सी खाएर ल्याङ ल्याङ गर्ने, यो गाडी डुङडुङ गराउने, ओहो सकिन्न क्या यार, मान्छे हो नि यार होइन, कहाँ सकिन्छ त नि
बाघले भेटाइ नि खान्थेन होला।
गनाएर।
हेलो, मनाङ जाने बाटो छ।
यो पुरा धुलोले सिसा त फोहोरै भएछ, पुसेको क्या रे उत्तिकै फोहोरो भइहाल्ने पनि।
यही हो ल।
ल रामु दाइ के भयो आज?
ऊ बाटै बन्द भयो नि त यार।
बाटो बन्द भयो, बास हाम्रो यहीँ हुने भयो। अब यो ढलाइ भइरहेको छ क्या बाटो, एक साइड सिधा हुने त जानिदिन्थ्यो होला कि होइन,
छिर्छ।
बाङ्गो टेङ्गो ढलाइ छ। अब यस्तो ढलाइ छ, यो नसुकेसम्म हामी हिँड्न पाइँदैन, यहाँबाट चाहिँ अगाडि जान नपाइने भयो। सो अब मनाङ जिल्लामा त पुग्यो, तर त्यस्तो अब हामी हुन्छ नि जस्तो अब घुम्ने ठाउँहरू मनाङको त्यस्तो ठाउँमा चाहिँ गइन्न होला, चामेबाट अलिकति अगाडि मात्रै जाने हो हामी। अब खानसार पुगेर माथि तिलिचो लेकहरू जान्छ नि त, त्यस्तो ठाउँमा त गइन्न, हाम्रो गाडीहरू जाने बाटै छैन क्या, भर्खरै भर्खरै खुलेको ट्र्याकहरू रहेछ है।
के धारा पानी।
ल मनाङ जाने बाटो यतै हो, अनि हामी चाहिँ अहिले बगरछाप भन्ने ठाउँमा छौँ। अब भ्लग पनि एन्ड गर्नु पऱ्यो, धेरै लामो हुन्छ फेरि मजा पनि लाग्दैन हेर्नलाई, एकदमै लामो लामो भइरहेछ क्या भिडियोहरू चाहिँ। सो हजुरलाई अहिलेसम्म हाम्रो यो भ्लग राम्रो लागिरहेको छ भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला, अनि हाम्रो च्यानल टक नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गर्नुहोला। आज चाहिँ मनाङ हिँडेको हाम्रो आज चौथो दिन, अब भोलि बल्ल पाँचौँ दिनमा पुगिन्छ मनाङ चाहिँ, जाने ठाउँमा मनाङ त पुगिसकेको छौँ। So see you on next vlog. त्यतिन्जेललाई आफ्नो ख्याल गर्नुहोला, सेफ एन्ड साउन्ड हुनुहोला। यति भन्दै म सुनिल पौडेल यो भ्लगबाट बिदा माग्न चाहन्छु। All the way from Manang. Thank you. Jay Nepal. नमस्कार।